नेपाली उखान छ नि, अगामले भन्छ अरे खोले खोला पारी खाउँ, भोकले भन्छ खोलाबारी खाउँ। अनि मुख्यमन्त्री साहब, उहाँको मन्त्रीमण्डलको साफ साइदाहरू, तपाईँहरूलाई त अगाम छ नि त, अपच भएको छ र पो भन्दैछु त 28मा रेगुलर गर्छु भन्ने। यो एडोक एमआरमा काम गर्ने त भोकै छ त हौ। घर चलाउनु साह्रो पर्दैछ। गान्तोकको महँगाइ हेर्नुहोस्, घर भाडा तिर्नु पुग्दैन, घरबाट पैसा ल्याउँदैछ बिचराहरूले, आमा बाबुलाई दङ्गाउँदै होइन। त्यस्तो हालत छ हाम्रो कर्मचारीको। त्यस कारणले म आज यहाँदेखि भन्दैछु, सिक्किमे जनतालाई म भन्दैछु, सरकारलाई म यहाँदेखि आह्वान गर्छु, हाम्रो कर्मचारीको तर्फबाट, एडोकमा काम गर्नेको तर्फबाट, एमआरमा गर्नेको तर्फबाट, यही 2028 होइन, यही 2026 सालभित्र रेगुलर गर्नुपर्छ। अनि कर्मचारीहरूलाई चाहिँ पे कमिसनको कमिटी तुरन्तै राख्नुपर्छ र तुरन्तै लागू गर्नुपर्छ। र कम्तीको पनि पहिला एसडिएफ सरकारकै लेभलमा चाहिँ तलब भत्ता चाहिँ इन्क्रिज गर्नुपर्छ, बढाउनुपर्छ। हामीले 300% बढाएको थियो, 300% 1997मा 300%। अनि हाम्रो टाइममा त्यही अनुपातमा हामीले बढाएको थियो। भन्दा वर्तमान सरकारको झन् साह्रो सबले भन्छ त भयङ्कर हो एकदमै, होइन? त नारा देख्छु नि भित्तातिर गोले छ त सम्भव छ, होइन? भने चाहिँ मुख्यमन्त्रीले 300% मात्रै बढाउँदा पनि सरम हो नि त हौ, पहिला बढाएको देख्दा कमसेकम यो सरकारले त अब त्यो अब देखाउनु पर्यो है, कमसेकम 400% बढाउनु पर्यो, 400 टाइम 400% बढाउनु पर्यो। अनि मात्रै त्यो भित्तामा चाहिँ गोले छ त सम्भव छ भने चाहिँ त्यसलाई चाहिँ जस्टिफाई हुन्छ। नभए कर्मचारीले भन्छ है ढाँटुवा ढाँटेको छ भने। त्यस कारणले तपाईँलाई ढाँटुवा नबनोस् भन्ने चाहन्छु। मेरो भाइ हो नि त, मैले पोलिटिक्समा ल्याएको। यसरी गोले साथ त फलेको फुलेको देख्दा मलाई कस्तो खुसी लाग्छ। सिक्किम चाहिँ फलेको फुलेको देख्दा खुसी लाग्छ, तर सिक्किम कुहाएको देख्दा चाहिँ दुःख लाग्छ।